आजको भिडियोमा युट्युब च्यानलमा सब्स्क्राइब बढाउने आइडिया सेयर गर्न गइरहेको छु। साथीहरू, तपाईहरुले पनि युट्युबमा एकदमै मेहनत गरेर तपाईहरुले भिडियो अपलोड गर्नुहुन्छ, तपाईहरु चाहिँ एउटा युट्युबर बन्न चाहनुहुन्छ, तर तपाईहरुले चाहिँ 1000 सब्स्क्राइबर र 4000 घण्टा वाच टाइम पुर्याउन सक्नुभएको छैन भने आजको भिडियो तपाईहरुले अन्तिमसम्म हेर्नुभयो भने मात्र तपाईहरुले एक दिनमा पनि तपाईहरुले चाहिँ 1000 सब्स्क्राइबर पुर्याउन सक्नुहुन्छ, 1K subscribe पुर्याउन सक्नुहुन्छ। त्यसपछि तपाईहरुको 4000 घण्टा त वाच टाइम पुगिहाल्छ, तपाईहरु भिडियो बनाउनु पर्ने हुन्छ र तपाईहरुले सजिलैसँग युट्युबमा 1K subscriber र 4000 घण्टा वाच टाइम पुर्याएर युट्युब च्यानललाई मोनिटाइज गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ तपाईहरुले युट्युबबाट पैसा अर्निङ गर्न सक्नुहुन्छ र तपाईहरु चाहिँ युट्युबमा ग्रो गर्न सक्नुहुन्छ। कसरी गर्न सकिन्छ सबै कुरा सिकाउनको लागि तपाईहरुलाई म मोबाइल स्क्रिन सेयर गर्न गइरहेको छु। मोबाइल स्क्रिन सेयर गर्नुभन्दा पहिले साथीहरू तपाईहरुले यस भिडियोलाई लाइक पनि गरिदिनु होला र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच्नु भन्दै आजको भिडियो चाहिँ सुरु गर्न गइरहेको छु है त। ओके साथीहरू, अब तपाईहरुले चाहिँ युट्युबमा सब्स्क्राइब बढाउनको लागि चाहिँ तपाईहरुले आफ्नो युट्युब च्यानललाई चाहिँ ओपन गर्नुहोला। तपाईहरुले चाहिँ युट्युबलाई ओपन गर्नुहोला, त्यसमा चाहिँ तपाईहरुले आफ्नो युट्युब च्यानल चाहिँ लगइन गर्नुहोला है त। तपाईहरुले चाहिँ कुनै अरू च्यानल चाहिँ लगइन गर्नु पर्दैन, तपाईहरुले आफ्नै च्यानल चाहिँ यसरी लगइन गरेर युट्युबलाई चाहिँ ओपन गर्नुहोला। र ओपन गरिसकेपछि अब तपाईहरुले चाहिँ के गर्नुहोला भन्दा यहाँनिर चाहिँ सर्चमा जानुहोला, यहाँनिर चाहिँ सर्चमा जानुहोला है। त्यसपछि अब तपाईहरु यहाँ सर्चमा गइसकेपछि तपाईहरु चाहिँ अब कुन क्याटेगोरीको भिडियोहरू चाहिँ बनाउनुहुन्छ, भ्लगिङ गर्नुहुन्छ कि अब टेक्निकल भिडियो बनाउनुहुन्छ कि कुकिङ बनाउनुहुन्छ कि के बनाउनुहुन्छ, त्यही सम्बन्धी चाहिँ तपाईहरुले सर्च गर्नुपर्ने हुन्छ। आफ्नो क्याटेगोरी अनुसारको भिडियो चाहिँ सर्च गर्नुहोला। जस्तै कि इक्जाम्पलको लागि देखाउनको लागि चाहिँ म यहाँनिर चाहिँ भ्लगिङको लागि चाहिँ म देखाउँदैछु, त्यहीबाट तपाईहरुले पनि आइडिया लगाउन सक्नुहुन्छ है त। जस्तै कि तपाईहरु भ्लगिङ गर्नुहुन्छ भने चाहिँ तपाईहरुले यहाँनिर चाहिँ my first vlog Nepali लेख्नु होला। त्यो साइडमा तपाईहरुले यहाँनिर चाहिँ my first vlog Nepali लेख्नु होला। त्यसपछि यहाँनिर सर्च गर्नुहोला र सर्च गरिसकेपछि तपाईहरुले यहाँनिर चाहिँ विभिन्न भिडियोहरू चाहिँ देख्न सक्नुहुन्छ। अब तपाईहरुले यहाँनिर चाहिँ इम्पोर्टेन्ट कुरा के छ भन्दा तपाईहरुले चाहिँ यहाँनिर राइट साइडको माथिपट्टि यहाँनिर चाहिँ यो तीनवटा डट देख्न सक्नुहुन्छ नि, यहाँनिर चाहिँ थारोमा, यसमा चाहिँ एकपटक तपाईहरुले चाहिँ ट्याप गर्नुपर्ने हुन्छ है त। यसमा ट्याप गर्नुभयो भने अब तपाईहरुले चाहिँ यहाँनिर चाहिँ फर्स्टमै देख्न सक्नुहुन्छ सर्च फिल्टरको अप्सन चाहिँ देख्न सक्नुहुन्छ है त। तपाईहरुले एकपटक यसमा चाहिँ ट्याप गर्नुपर्ने हुन्छ। यसमा ट्याप गर्नुभयो भने तपाईहरुको यहाँनिर चाहिँ विभिन्न कुराहरू चाहिँ ओपन भएको देख्न सक्नुहुन्छ भने यहाँनिर चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ नि अपलोड डेट भनेको छ। त्यसपछि यहाँनिर चाहिँ एनी टाइम भनेको हुन्छ, तपाईहरुको यस्तै देखाउँछ। तपाईहरु चाहिँ यो एनी टाइममा एकपटक चाहिँ ट्याप गर्नुहोला। यसमा ट्याप गर्नुभयो भने तपाईहरु यहाँनिर विभिन्न अप्सनहरू चाहिँ देख्न सक्नुहुन्छ। अब तपाईहरु यहाँनिर चाहिँ any time, last hour, today, this week देख्न सक्नुहुन्छ, this month देख्न सक्नुहुन्छ र this year पनि देख्न सक्नुहुन्छ है त। अब तपाईहरुले केही पनि नगर्नुहोला, यहाँनिर चाहिँ this विकमा चाहिँ क्लिक गर्नुहोला। यति गरिसकेपछि तलपट्टि चाहिँ यहाँनिर चाहिँ यो एप्लाईको अप्सन चाहिँ देख्न सक्नुहुन्छ नि, तपाईहरुले यो एप्लाईको अप्सनमा चाहिँ ट्याप गर्नुहोला। यसमा ट्याप गर्नुभयो भने तपाईहरुको यो this week भित्रको कतिवटा भिडियोहरू चाहिँ यसमा अपलोड भएको, युट्युबमा अपलोड भएको छ, त्यो भिडियोहरू चाहिँ ओपन हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ, सम्पूर्ण नयाँ नयाँ भिडियोहरू चाहिँ देख्न सक्नुहुन्छ। यसमा भ्युजहरू एकदमै कम आएको हुन्छ। यहाँनिर तपाईहरुले this week गर्दा बित्तिकै एकदमै सब्सक्राइबर नबढेको भिडियोहरू चाहिँ भ्युज नआएको भिडियोहरू मात्रै यहाँनिर देखाउँछ, च्यानलहरू मात्रै देखाउँछ है। अब तपाईहरुले यहाँनिर चाहिँ दिमाग लगाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ अब तपाईहरु यहाँनिर अब जसको थोरै भ्युज छ यहाँनिर चाहिँ फर्स्टमा चाहिँ यहाँनिर चाहिँ नो भ्युज देखाएको छ, भ्युजै देखाएको छैन। जस्तै कि अब तपाईहरुले यो भिडियोलाई चाहिँ तपाईहरुले ट्याप गर्नुपर्ने हुन्छ। यसरी ट्याप गर्नुहोला। यसरी ट्याप गर्नुभयो भने तपाईहरुले यो भिडियो चाहिँ हेर्नुहोला। तपाईहरुले यहाँनिर सब्सक्राइबर देखाउँछ, सब्सक्राइबर कति छ तपाईहरुको यहाँनिर चाहिँ यहाँनिर 209 सब्सक्राइबर छ यसको है। र यहाँनिर चाहिँ भ्युज 4 दिन अगाडि अपलोड गरेको भिडियोमा चाहिँ 8 भ्युज मात्र आएको छ। अब तपाईहरुले चाहिँ यो भिडियो सर पुरै हेरिदिनु होला। त्यसपछि चाहिँ यहाँनिर चाहिँ लाइक गर्नुहोला। त्यसपछि तपाईहरुले चाहिँ यहाँनिर चाहिँ यो च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यसपछि तपाईहरुले चाहिँ यहाँनिर चाहिँ यो अलमा पनि सेलेक्ट गरिदिनु होला। यहाँनिर चाहिँ यो अलमा सेलेक्ट गरिदिनु होला। र तपाईहरुले यहाँनिर चाहिँ एउटा कमेन्ट लेख्नु पर्ने हुन्छ। तपाईहरुले अब कमेन्ट चाहिँ लेख्नु होला। अब तपाईहरुले एकदमै मिठो कमेन्ट चाहिँ लेख्नु पर्ने हुन्छ। अब यहाँनिर चाहिँ जस्तै कि नाइस ब्रो लेख्नु होला, अन्य कुनै पनि लेख्न सक्नुहुन्छ। तपाईहरुले एकदमै राम्रो मिठो कमेन्ट चाहिँ लेख्नु होला है त। यसरी लेखेर तपाईहरु चाहिँ यहाँनिर चाहिँ कमेन्ट गरिदिनु होला। यसरी कमेन्ट गरिसकेपछि तपाईहरुले यो भिडियो चाहिँ सर पुरै हेरिदिनु होला। र यति गरिसकेपछि तपाईहरुले यो भिडियो हेरिसकेपछि चाहिँ फेरि ब्याक गर्नु होला। त्यसपछि तपाईहरुले फेरि यसै गरी अर्को च्यानलमा जानु होला तपाईहरु। त्यसपछि तपाईहरु चाहिँ यसरी स्क्रोल गर्दै जानु होला। यहाँनिर जुन जुन व्यक्तिहरूको भ्युज कम छ ती व्यक्तिहरूको भिडियोलाई चाहिँ ओपन गर्नु होला। यसै गरी तपाईहरुले चाहिँ अघिकै प्रोसेस गर्नु होला, सेम मैले बताएको प्रोसेस गर्नु होला, यसरी गर्नु होला। अर्को च्यानलमा जानु होला। त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ यसको मात्र 9 सब्सक्राइबर छ।
यसलाई पनि एकदमै सब्सक्राइबको खाँचो छ। त्यसैले गर्दा तपाईहरुले चाहिँ यहाँनिर चाहिँ यसरी तपाईहरुले चाहिँ यो भिडियोलाई लाइक गर्नु होला, पुरै हेरिदिनु होला, सब्सक्राइब गर्नु होला, त्यसपछि चाहिँ अलमा सेलेक्ट गर्नु होला यहाँबाट। र तपाईहरुले यहाँनिर पनि एकदम मिठो कमेन्ट लेख्नु होला। तपाईहरुले एकदम यहाँनिर चाहिँ पनि अब लेख्न सक्नुहुन्छ, जस्तै कि मैले देखाउनको लागि एकछिन देखाउनको लागि नाइस लेख्ने, यसरी लेख्नु होला है तपाईहरुले। यहाँनिर चाहिँ अब यति गरिसकेपछि त्यसले पनि तपाईहरुलाई चाहिँ फलो ब्याक दिन्छ के, किनभने उसलाई पनि सब्सक्राइबरको आवश्यक परेको हुन्छ। त्यसैले गर्दा एकदम हेर्छ, तपाईहरुको कमेन्ट हेर्छ कसले सब्सक्राइब गर्यो भनेर। त्यसपछि चाहिँ त्यसले तपाईले सब्सक्राइब गर्नुभयो भने त्यसले पनि तपाईहरुलाई चाहिँ सब्सक्राइब गर्छ। तपाईहरु चाहिँ ठुल्ठुलो युट्युबरलाई चाहिँ सब्सक्राइब गर्नुभयो भने ठुल्ठुलो युट्युबरले कहिले पनि सब्सक्राइब तपाईलाई गर्दैन, सानो युट्युबरले चाहिँ सब्सक्राइब गर्दैन। त्यसैले गर्दा तपाईहरुले आफ्नो लेभलकै हेर्नुहोस् के, तपाईहरुले युट्युबमा सब्सक्राइब लिनको लागि चाहिँ यसरी आफ्नै लेभलको युट्युबरहरूलाई चाहिँ यसरी भिडियो पुरै हेरिदिनु होला, हेर्ने अनि त्यसपछि चाहिँ सब्सक्राइब गर्ने, त्यसपछि चाहिँ कमेन्ट गर्ने। यदि गर्नुभयो भने तपाईहरुलाई त्यो व्यक्तिले हेर्छ कसले सब्सक्राइब गर्यो कसले कमेन्ट गर्यो भनेर उसले हेरिरहेको हुन्छ, उसलाई पनि सब्सक्राइब बढाउन खोजिरहेको हुन्छ। त्यसैले गर्दा चाहिँ तपाईहरुलाई पनि यसरी चाहिँ त्यसले सब्सक्राइब गरिदिन्छ कि। त्यसै गरेर एक दिनमा तपाईहरुले धेरै व्यक्तिले गर्न सक्नुहुन्छ, तपाईहरुले 1K पनि पुर्याउन सक्नुहुन्छ। तपाईहरुले जतिजनालाई गर्नुहुन्छ नि यसले चाहिँ नयाँ नयाँ युट्युबरहरूले चाहिँ तपाईहरुलाई चाहिँ फलो ब्याक दिन्छ कि सब्सक्राइब गरिदिन्छ। त्यसैले गर्दा तपाईहरुले सजिलैसँग एक दिनमा पनि तपाईहरुले चाहिँ 1K subscriber पुर्याउन सक्नुहुन्छ। यदि तपाईहरुले एक दिनमा पुर्याउनु भएन भने तपाईहरुले 2 दिन 3 दिन 4 दिनमा यसरी जति धेरै गर्न सक्नुहुन्छ नि, जति धेरै व्यक्तिले चाहिँ तपाईहरुले चाहिँ सब्सक्राइब गर्न सक्नुहुन्छ, यसरी मैले बताए अनुसार त्यसरी नै तपाईहरुले चाहिँ सब्सक्राइब बढाउन सक्नुहुन्छ। एकदमै जेन्युन ट्रिक हो यो। तपाईहरु चाहिँ आफ्नो क्याटेगोरीको व्यक्तिले चाहिँ सानो युट्युबरहरूलाई चाहिँ यसरी गर्नुभयो भने तपाईहरुलाई तत्कालै फलो ब्याक आउँछ, तपाईहरुले चाहिँ सब्सक्राइब गर्न सक्नुहुन्छ र यसरी चाहिँ तपाईहरुले युट्युबमा छिट्टै नै तपाईहरुले चाहिँ 1K subscribe पुर्याउन सक्नुहुन्छ है त। ओके साथीहरु, तपाईहरुले पनि यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुभएको छ भने पक्कै पनि तपाईहरुले पनि अब आफ्नो युट्युब च्यानलमा 1K subscriber एक दिनमा अवश्य पनि पुर्याउन सक्नुहुनेछ भन्ने पूर्ण आशा गर्दछु साथीहरु। र तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच्नु भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।